नयाँ कुरो, फरक अनि रोचक। विश्वकप 2018 कसले उचाल्ला त ट्रफी, के भन्छन् एक्सपर्टहरू? आजको यो भिडियोमा हामीले विश्वकप 2018 कसले उचाल्ला भन्ने विषयमा प्रेडिक्सन लिएर आएका छौँ। विश्वकप फुटबल 2018 जुन 14बाट रसियामा सुरु हुनेछ, तर यसपटक विश्वकप फुटबलको ट्रफी कसले उचाल्छ भनेर अनुमान समेत गर्न थालिएको छ। पाँचौं पल्ट विश्वकप फुटबलको ट्रफी उचालेको ब्राजिल यसपटक उपाधि होडमा सबैभन्दा अगाडि रहेको खेल विश्लेषकहरू बताउँछन्। त्यसपछि जर्मनी, स्पेन, फ्रान्स, अर्जेन्टिना र बेल्जियम उपाधि होडमा रहेका छन्। इङ्ल्यान्डले सन् 1966 को विश्वकप फुटबलको उपाधि जितेको छ। उसले एकपटक मात्रै उपाधि जितेको छ। ऊ पनि यसपटक उपाधि होडमा रहेको अनुमान गर्न सकिन्छ। सन् 1934, 1938 को विश्वकप इटालीले जितेको थियो। त्यस्तै 1958मा जितेको विश्वकपको उपाधि ब्राजिलले सन् 1962मा रक्षा गरेको थियो। सन् 1962 पछि कुनै पनि टिमले विश्वकपको उपाधि रक्षा गर्न सकेको छैन। यसपल्ट भने जर्मनी उत्कृष्ट लयमा रहेको र उपाधि रक्षा गर्न सक्ने सम्भावना रहेको खेल पण्डितहरू बताउँछन्। कसले जित्छ त विश्वकप? एक्सपर्टहरूको धारणा सुनौ। फ्र्याङ्क ल्याम्पार्डले जर्मनीले जित्ने दावी गरेका छन्। उनी भन्छन्, जर्मनी अनुभवी युवा र उदयमान खेलाडीहरू भएको एउटा सन्तुलित टोली हो। लेरोय सानेले यसपल्ट केही चमत्कार देखाउन सक्छन्। यसपल्ट जर्मनीले जित्ने सम्भावना प्रबल रहेको छ। त्यसैगरी रियो फर्डिनान्डले फ्रान्सले जित्ने बताएका छन्। गहिराईमै गएर विश्लेषण गर्ने हो भने फ्रान्सभन्दा बेल्जियमको टोली सशक्त छ, तर फ्रेन्च टोली सशक्त टोलीको समूह छ। तर उनीहरूमा प्रतिभा भए पनि बलियो मानसिकता छैन। त्यसैगरी एलन सियररले ब्राजिलले जित्ने दावी गरेका छन्। मैले ग्याब्रियल जिससको उत्कृष्ट खेल हेर्न पाउने आशा गरेको छु। उनी युवा, जुझारू र प्रतिभावान खेलाडी हुन्। प्रतियोगितामै उनी स्टार खेलाडी हुनेछन्। त्यसैगरी ग्यारी लिनेकरले स्पेनले जित्ने दावी गरेका छन्। मैले स्पेनले नै जित्छ भन्न चाहन्छु। अरू विजेता टोली यस्तो बलियो टोली नभए पनि स्पेनसँग कुशल खेलाडीहरू छन्। उनीहरूको कुशलताले विश्वकपमा उत्कृष्ट प्रदर्शन हेर्न पाइनेछ। त्यसैगरी केभिन किल्भेनले समेत स्पेनले जित्ने दावी गरेका छन्। स्पेनिस टोलीमा ठूला खेलाडीहरू रहेका छन्, साथै स्पेनिस टोलीको सबै पंक्ति बलियो रहेको छ। क्लब लेभलमा ठूला उपाधि जिताएका खेलाडी पनि स्पेनिस टोलीमा रहेका छन्। लाग्छ फुटबल उनीहरूको डिएनएमै छ। त्यसैगरी श्याम एलर्डाइसले फ्रान्सले जित्ने दावी गरेका छन्। उनी भन्छन्, फ्रेन्च टोली निकै प्रतिभावान खेलाडीहरूले भरिपूर्ण छ। यो पटक प्रतियोगिता निकै नै प्रतिस्पर्धात्मक हुनेछ। फ्रान्सले जित्न निकै मेहनत गर्नुपर्नेछ, तर त्यो मेहनत गर्न फ्रान्स तयार छ। तपाईलाई के लाग्छ, सन् 2018 को वर्ल्ड कपको ट्रफी कसले उचाल्ला? कमेन्ट गर्न नभुल्नुहोला।